एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
आदरणीय दर्शकवृन्द, दम्भ, अखण्डता र राजनीति यिनै हुन् सप्तरी गोलीकाण्डका कारणहरू। तर राजनीतिक दलहरू अरूलाई दोष लगाएर आफू पानीमाथिको ओभानो बन्ने प्रयास गर्दैछन्। सप्तरी गोलीकाण्डमा सरकारदेखि प्रतिपक्ष र मधेसी मोर्चा तिनै पक्ष दोषी देखिन्छ। तर राजनीतिक दलहरूले त्यो आफूलाई अलग गर्ने अथवा त्यो दोष सच्याउने भन्दा पनि अरूलाई दोषी देखाएर आफू उम्किने बहानाहरू खोज्दैछन्। यस्ता घटनाहरू नेपालको इतिहासमा पटक पटक भइरहेका छन्। पछिल्लो 62-63को आन्दोलनपछि पनि यस्ता दुर्भाग्यपूर्ण घटनाहरू दोहोरिरहेका छन्। अब यसको अन्त्य कसरी गर्नेतिर राजनीतिक दलहरू संवेदनशील हुनैपर्छ र आफ्नो गल्ती सच्याउन तयार हुनैपर्छ। तर पनि राजनीतिक दलहरू किन गल्ती सच्याउन तयार भइरहेका छैनन्? यस्ता घटनाहरू दोहोरिन नदिनका लागि के गर्ने र राजनीतिक गतिरोध अन्त्यका लागि सबै पक्षले न्यूनतम मिलन बिन्दुमा कसरी सहमति गर्ने, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद गुरुप्रसाद बुर्लाकोटी र नेकपा माओवादी केन्द्रका सांसद योगेन्द्र घिसिङ। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
हस्, धन्यवाद।
गुरुजी, अब मधेसी मोर्चा र तपाईँहरूको यो दोहोरी त सुनिराखिया छ होइन, नेकपा एमाले के गल्ती छ त्यसमा? अब गल्तीहरूलाई देखाइरहनु भएको छ तपाईँहरूले, तर नेकपा एमालेकै गल्ती भन्दाखेरि मेची महाकाली अभियानमा उसको गल्ती चाहिँ कहाँनिर हो त्यो चाहिँ भनिदिनुहोस् त। विशेष गरी सप्तरी गोलीकाण्डको कुरा गर्दैछु म।
मेची महाकाली अभियानमा नेकपा एमालेको त्यो जुन सप्तरीमा जे घटना घट्यो त्यसमा एमाले किन दोषी छ? मलाई गजब लागेको चाहिँ यो अलिअलि यसो चर्चामा आछ कि कसैले टिप्पणी गरिरहेका छन्। तपाईँ एउटा कुरो के हो भने हाम्रो मुलुकमा मल्टिपार्टी डेमोक्रेसी छ, लोकतान्त्रिक गणतन्त्र छ। लोकतान्त्रिक गणतन्त्रमा एउटा राजनीति, सुन्नु होइन
होइन, मेरो प्रश्न अझै स्पष्ट पारौँ। सप्तरी गोलीकाण्डमा नेकपा एमाले कहाँनिर चुक्यो?
कुनै हामी चुकेका छैनौँ, किनभने हामीले हाम्रो प्रजातान्त्रिक एउटा अधिकार निर्वाचनको तिथि सरकारले घोषणा गरेको छ। जुन निर्वाचनको समय भने अब लगभग 2 महिना बाँकी छ। अब यो बिचमा चाहिँ जनतासँग जाने कुरा, एमाले शान्तिपूर्ण ढङ्गले जनतामा गएर आफ्नो कुरा राख्ने कुरामा एमालेलाई रोकटोक गर्न पनि कोही जरुरी छ?
कसले रोकटोक गरेको थियो त्यहाँ?
होइन।
विरोध गर्न पाउँदैन?
सुन्नुहोस् न, एउटा सुन्नु न, विरोध गर्ने भने चाहिँ गोली वर्षा एमाले हो होइन, गोली वर्षायो सरकारले, सुन्नु न, गोली वर्षायो सरकारले अनि अवरोध खडा गर्यो मधेस मोर्चाले।
एमालेको विरोध गर्दा गोली वर्षाउनुपर्छ? कसले वर्षाएको? कारण को हो? सत्ता पक्षमा को छ यतिखेर?
तपाईँ सुन्नु न, जनतालाई एउटा आफ्नो कार्यक्रम लिएर प्रचार प्रसार अभियानमा जाने जनतालाई सुन्नु न, कुनै राजनीतिक पार्टीलाई अनि लाठा भाटा लिएर अनि बाटो बथानेर अनि हमला गर्न चाहिँ मिल्छ?
एमाले चोखो हो? गुरुजी, मैले हमला भएको थियो त्यहाँ।
मिल्छ? होइन। सुन्नुहोस् न, हमला होइन, अवरोध भने तपाईँ सुन्नुहोस् न,
कतिजना एमालेका कार्यकर्ता घाइते भए? होइन गुरुजी, म तपाईँलाई सिचुएसन भनिदिन्छु। परिस्थिति कस्तो थियो भने सुन्नुहोस् त, सभा सकिसकेको थियो औद्योगिक क्षेत्रमा, त्यो बाहिर जुन खालको एउटा,
घाइते त तपाईँ घर घरमा मान्छे कुटेर सुन्नु न, बाहिरको कुरा एमालेसँग सरोकार छैन के, किनभने एमालेको सभा सकियो, सकिसके पछाडि त्यहाँ प्रहरीले गोली चलायो। अब सुनिएको चाहिँ प्रहरीमाथि एट्याक भयो, त्यसपछि प्रहरीले गोली चलायो। अब यथार्थ त्यहाँको कुरा के हो त्यो छानबिन होस् होइन। हामी त के भन्छौँ भने सप्तरी घटनाको छानबिन गरियोस्। तर एउटा कुरो के भने नि, यो घरका जान सबै बदमास भनेर चाहिँ आक्षेप लगाएर हुन्छ। हामी हाम्रो राजनीतिक अभियान लिएर गएका छौँ, के त्यहाँ हात हतियार लिएर एमाले तराई पस्या हो? होइन। त्यसकारण के भने आफ्नो होइन भिडन्तको स्थिति भने सुन, हाम्रो 2 महिना पहिलादेखिको फिक्स भएको कार्यक्रम है,
तर एमालेलाई राम्रोसँग थाहा थियो नि त, एक खालको भिडन्तको स्थिति सिर्जना हुँदैछ भन्ने थाहा थियो होइन, त्यसलाई राम्रोसँग आङ्कलन गर्नु पर्थ्यो नि। होइन, सुन्नुहोस् है गुरुजी, मधेसी मोर्चाले लगाइराखेको आरोप के हो भने यतिखेर सरकार अथवा सत्तापक्ष जो भने पनि नेकपा एमाले अहिले सरकारभन्दा बाहिर भए पनि ऊ सत्ताकै एउटा अभिन्न अङ्ग हो, किनकि सत्ता र सरकार भने फरक कुरा हो।
होइन
एकैछिन सुन्नुहोस् त, मधेसी मोर्चालाई विशेष गरी मधेसका जनतालाई हेर्ने दृष्टिकोण फरक छ, त्यो फरक रूप देखियो त्यहाँ भन्ने उहाँहरूको विश्लेषण छ। जबकि त्यहाँको एकैछिन बन्द हडताल जे गर्नुभएको थियो उहाँहरूले सङ्घर्ष गर्नुभएको थियो, त्यहाँ विरोध गर्नुभएको थियो, त्यसलाई रोक्ने अनेक उपायहरू थिए।
सुन्नुहोस् न,
सिधै टाउको र छातीमा ताकी ताकी गोली हान्नु हुन्थेन, त्यो गलत भयो भन्ने उहाँहरूको जुन तर्क छ, आरोप छ, त्यो सही हो कि होइन?
सुन्नु न, ए सुशीलजी सुन्नुहोस् न, ए सुशीलजी सुन्नुहोस् न, गोली चलाउने सरकार, सरकारको गृहमन्त्रीले जवाफ दिनुहुन्छ त्यो सुन्नु न, दिनुपर्छ होइन।
यो औपचारिक तर्क भयो, यो औपचारिक तर्क भयो क्या गुरुजी।
गोली चलाउने सरकार, अवरोधको लागि आउने मधेस मोर्चाका कार्यकर्ताहरू, उहाँहरूको बिचमा भिडन्त भएको छ। अनि एमालेसँग कुनै भिडन्त भएको पनि होइन, एमाले त्यहाँ भिडन्त गर्न गएको पनि होइन, होइन।
ल, एमालेसँग कारणै छैन। ल, नेकपा माओवादी केन्द्रका सांसद योगेन्द्र केसी, म आउँछु।
त्यसकारण एमालेलाई मेची महाकाली कुना काप्चामा जाने अधिकार एमालेलाई छैन।
योगेन्द्रजी, सप्तरी गोलीकाण्डको अहिले विभिन्न कोणबाट व्याख्या विश्लेषण भइराखेको छ।
हजुर
विशेष गरी राजनीतिक दलहरू एक अर्कोलाई आरोप प्रत्यारोपको दोहोरी खेलिराखेका छन्। त्यो सुन्दर पक्ष होइन क्या, साह्रै कुरूप र अश्लील पक्ष हो त्यो। आफूले गरेको गल्ती स्वीकार्ने हिम्मत हुनुपर्छ लोकतन्त्रमा। नेकपा एमाले औपचारिक ढङ्गबाट हो, उहाँले भने जस्तो म्याथमेटिकल्ली प्रुभ गर्न सकिन्छ एमालेको दोष छैन भनेर, तर सबै गणितीय हिसाबले प्रुभ हुने कुरो व्यवहारमा आउँदैन है। म उदाहरण दिनु पऱ्यो भने जस्तै 100 जनाले एउटा घर पाँच पाँच दिनमा बनाउँछन् भने होइन, 500 जना थपिदियो भने चाहिँ एक दिनमा बन्छ त एउटा घर, अथवा 1000 जना थपिदियो भने चाहिँ एक मिनटमा बन्छ त एउटा घर, बन्दैन नि। तर म्याथमेटिकली त हामी के प्रुभ गर्न सक्छौँ, घटाउँदै लगेर एक सेकेन्डमा एउटा घर बनाउन सकिन्छ, घर बनाउने मान्छेको सङ्ख्या बढाइदियो भने भनेर प्रुभ गरेर पढायो हो नि त होइन, हिसाब त्यो गणित पढायो हो नि। यस्तै गुरुजीले म्याथमेटिकली प्रुभ गर्न सक्नुहुन्छ, गोली फलानाले हाने, एमाले हाने होइन, अहिले सरकारमा फलानु छ होइन, तर पनि एमालेकै दोष छैन राजनीतिक रूपले हेर्दाखेरि, छैन नि त होइन। केही हदसम्म एमालेको पनि दोष छ, धेरै हदसम्म मधेसी मोर्चाले निषेधको राजनीति गरेको छ, अर्को लाचार अक्करमण्डे सरकार त छँदैछ फेरि पनि, जुन चाहिँ तपाईँको दलको नेतृत्वमा छ।
सुशीलजी, जुन सप्तरीको घटना घट्यो त्यो घटना अत्यन्त दुःखद छ र म यो तपाईँको मिडिया मार्फत मृतकहरूलाई श्रद्धाञ्जली र घटनाप्रति दुःख व्यक्त गर्न।
श्रद्धाञ्जली के दिनु, सरकारले मारे, गोली हाने कसले? प्रहरीले।
ठिक छ सर,
प्रहरी कसको? गृह मन्त्रालय। गृह मन्त्रालय काङ्ग्रेसको, काङ्ग्रेसको काँधमा चढेर को सरकारमा छ? तपाईँको दल सरकारमा छ, नेतृत्वमा छ। अनि
श्रद्धाञ्जली दिन मिल्छ मैले
यो शाब्दिक श्रद्धाञ्जलीको काम भएन भनेको योगेन्द्रजी मैले।
र ठिक छ। अब म यसमा अलिकति के कुरालाई स्मरण गराउन चाहन्छु भने हामी सबैको अपेक्षा चाहिँ शान्तिपूर्ण ढङ्गबाट नेपालको राजनीतिले निकास पाउनुपर्छ कि मधेसवादीहरू जनजातिहरूले उठाउँदै आएका विषयहरूलाई वार्ता संवादबाट टुङ्ग्याउनुपर्छ, राजनीतिक तहमा चाहिँ सहमति होस् भन्ने हामी सबैको अपेक्षा हो। खास गरी नेपाल के अरे यो नाकाबन्दी, मधेसका धेरै आन्दोलन आदि कुरोबाट चाहिँ मुक्ति पाउनको लागि संविधान संशोधनको कुरा चरम रूपमा बहसमा थियो, निर्वाचन चाहिँ गर्ने विषय भइरहेको थियो। त्यो स्थितिमा यहाँले भन्नुभयो जस्तै अलिकति राजनीतिक तहमा केही उत्तेजनाहरू पैदा भएकै हो। जसरी मधेसवादी साथीहरूले पनि चाहिँ पार्टी विशेषलाई प्रवेश गर्न दिनुहुन्न भन्ने ढङ्गबाट उहाँहरू सुरुदेखि नै बढी एमालेप्रति आक्रामक देखिनु हुन्थ्यो नै भने एमाले पनि होइन, हामी संविधान संशोधन या मधेसवादीहरूको मागप्रति चाहिँ संवेदनशीलता र उदारता भन्दा पनि हामी पेलेरै जान सक्छौँ। अब मधेसमा हाम्रो शक्ति प्रदर्शन गर्ने हो, मधेसवादीहरूले चाहिँ कुल्चेर जाने हो भन्ने ढङ्गबाट
हो, यो स्थितिको आङ्कलन सरकारले गर्नु पर्थ्यो कि पर्दैन थियो? सुन्नुहोस् त, सुरक्षा व्यवस्था मिलाउन पर्थ्यो कि पर्दैन थियो?
उहाँहरू जानुभयो र सरकारको कुरा गर्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा भनिरहनु भएको छ, भन्दै आउनुभएको छ, मैले चाहिँ गोली चलाउनु नचलाउनु भनेर भनेको थिएँ भनेर भन्नुभयो।
त्यो लाचारी भयो। संसदीय व्यवस्थामा प्रधानमन्त्री कार्यकारी हुनुहुन्छ, उहाँले भनेको एउटा जिल्ला प्रशासन कार्यालयको अधिकृतले मान्दैन भने योगेन्द्रजी यो भएन होइन।
र गृहमन्त्री होइन, मैले दुःखद भने नि, यो दुःखद घटना हो।
होइन होइन, प्रधानमन्त्रीजीले जे भन्नुभयो भने तपाईँ डिफेन्स गरिरहनु भएको छ, प्रधानमन्त्रीजीले त्यो भन्ने नै होइन भने उहाँको अन्डरमा सबै हुनुपर्छ, भएन भने उहाँले के गर्ने सोच्नुपर्छ। त्यो त संसदीय व्यवस्थामा उहाँ एक्जिक्युटिभ चिफ हो,
अब प्रधानमन्त्री हो, एक्जिक्युटिभ तपाईँले भने कार्यकारी आधिकारिक व्यक्ति एकदम हो, कार्यकारी पर्सन नै हो उहाँ।
अधिकार
र फेरि सरकारमा बस्दै गर्दा चाहिँ के हुँदो रहेछ भने प्रधानमन्त्री गृहमन्त्री चाहिँ नेपालको विश्वको इतिहासमा उहाँहरूले शान्तिपूर्ण वातावरण चाहँदा चाहँदा पनि 7 सालदेखि अहिलेसम्मको हेर्ने हो भने एकाध अवस्थामा यस्तो घटना भइरहेको छ र दुःखद छ, भएको छ।
के भयो एकाध भन्नु 62 63 यता पटक पटक भएको छ। म उदाहरण दिन्छु, गौर हत्याकाण्ड होइन, टिकापुर हत्याकाण्ड, के थियो त्यो?
म तपाईँ यति मात्र भन्न चाहन्छु, सरकारको तर्फबाट पनि कमजोरी हुन पुग्यो। त्यो चाहिँ निष्पक्ष छानबिन गर्दा अध्ययन गर्दाखेरि गृहमन्त्रीज्यूको तर्फबाट कति सचेतता अपनाउन सक्नुभयो, उहाँले चेन अफ कमान्डको हिसाबले आफ्नो मातहतको चाहिँ पुलिस फोर्सलाई होइन त्यो भएको हुँदाखेरि मैले त यति मात्र भन्न चाहन्छु, घटना जे भयो दुःखद भयो।
अब प्रधानमन्त्रीले भनेको मानिएन भन्ने कुरो आइराखेको छ, गृह मन्त्रालयलाई दोष लगाएर किन उम्किने भने।
यहाँ एमाले पनि उहाँले भन्नुभयो दोषी छैन भने एमाले पनि के थाहा थियो भने मधेसमा उहाँहरूले जुन ढङ्गको चाहिँ संविधान संशोधनको विषयप्रति जुन हिसाबमा उहाँहरू उदारताका साथ इमान्दारीपूर्वक आउनुपर्ने थियो, त्यो व्यवहार त उहाँहरूले त्यो प्राथमिकता राख्नु भएको थिएन।
ल मैले चाहिँ योगेन्द्रजी, मैले यहाँ कसैको दोष मात्रै देखाउन खोजेको होइन, दोष लिने अथवा दोष जसलाई लगाइराखेको छ ऊ दोषी हो भने यस्ता काम अब नदोहोरियोस् भन्ने प्रतिबद्धता सहित आउनु पर्यो एउटा।
नदोहोऱ्योस्, एकदम नदोहोऱ्योस्। यहाँ सरकारको पनि कमजोरी रह्यो र एमाले र मधेसवादीको प्रमुख कमजोरी हो।
अर्को साँच्चैको दोषीलाई कारवाही हुनु पर्यो।
यहाँ मधेसवादी शक्ति र एमालेको प्रमुख कमजोरी हो। सँगसँगै सरकारले पनि शान्ति सुरक्षाको सन्दर्भमा टाउकोमै चाहिँ गोली ताकेर हान्नुहुन्न थियो होइन, त्यो चाहिँ गल्ती भयो सरकारको तर्फबाट।
ल
मैले चाहिँ यसरी समीक्षा गर्न चाहन्छु।
गुरुजी, अब यो मैले त होइन घैँटो ढुङ्गाले फुटा भने जस्तो कुरो गरेर भएन एमाले है, फुटा त आफैले होइन नि, घैँटो ढुङ्गाले पक्का हान्दै घैँटो फुट्यो, ढुङ्गाले फुटा भन्ने जस्तो तर्क भयो कि। राजनीतिक रूपमा हेर्दा तपाईँहरूलाई केही केही आशंका थियो, ठाउँ ठाउँमा प्रतिरोध हुनसक्छ, प्रतिवाद हुनसक्छ, त्यही भएर तपाईँहरू सुरक्षा व्यवस्था मिलाएरै जानुभएको थियो, सरकारलाई भनेरै जानुभएको थियो, स्थानीय प्रशासनसँग राम्रो कोअर्डिनेसन नै थियो, ठाउँ ठाउँमा सचेतनता किन अप्नाइयो भने तत्काल के हुनसक्छ कि भन्ने अप्नाइयो। तर राम्रोसँग विश्लेषण गर्दा त झापाबाट काकाडुट्टाबाट सुरु भएको त्यो महाअभियान जब मधेस बाहुल्य क्षेत्रमा जाँदै थियो, तपाईँहरूलाई आङ्कलन त भइसकेको थियो, त्यही कारणले त राजविराजमा भएको सभालाई अधोबिच त्यो सार्नुभयो होइन?
होइन सुन्नु न, यो यस्तो हो कि सुशीलजी, एउटा कुरो के भने खोलाको तलतिर बसेको बाख्रा पाठोलाई माथितिर बस्ने एउटा स्यालले चाहिँ न्यु खोजेको थियो अरे क्या, ए पानी किन धमिल्याइस्, धमिले पानी भयो त माथिबाट तल आउने हो नि पानी त, अनि तलको पानी माथि जान्छ। अहिले एमालेलाई त्यही ढङ्गले प्रहार गर्न खोजिएको छ। तपाईँ सुन्नुहोस् न, एउटा घाम जत्तिकै छर्लङ्ग छ के जब राज्यले, सुन्नु न, राज्यले निर्वाचनको घोषणा गरेको छ, 2 महिनामा स्थानीय तहको निर्वाचन हुँदैछ, अनि त्यो निर्वाचनमा एमाले के चुपो लाएर बसिरहिदिनु पर्ने?
हो, मैले
अनि हामी हाम्रो राजनीतिक यात्रा लिएर कार्यक्रम लिएर गएको हो, गोलीगट्टा बोकेर तराई झरे होइन, होइन संयमितता।
संयमता अप्नाइनु पर्थ्यो एमाले।
सुन्नु न, हाम्रो झगडाले त्यो गोलीकाण्ड भएको छ, सुन्नुहोस् न, हाम्रो झगडाले, सुन्नु न, होइन होइन सुन्नु न, सुन्नु न, त्यो कुरो तपाईँले मलाई सोध्ने होइन क्या।
म तपाईँलाई दिन्छु नि त उदाहरण, सुन्नुहोस् त, होइन सुन्नुहोस् न, जब त्यहाँ सभा सकिसकेको स्थिति छ, सकिसकेपछि गोलीकाण्ड भएको छ किन
त्यो कुरा के हो भने दुईटा पक्ष एकदम प्रष्ट कुरा, मधेस मोर्चाले चाहिँ जे गरे पनि छुट हुन्छ, त्यो मान्छे मरेकोमा दुःख छ, मान्छे मरेकोमा मारिएकोमा असाध्यै दुःख लागेको छ, तर के भने नि त्यो जिम्मेवार उनीहरू हुनुपर्छ पर्दैन।
पर्छ?
सुन्नु न, लाठा होइन पढ्नु न, लाठा भाटा
त्योभन्दा ठुलो जिम्मेवार त एमाले आफू हुँ भने हो नि त, मधेसको साँचो प्रतिनिधि हामी हौँ भने हो नि त।
लिएर चाहिँ कार्यक्रम भान्न आऊ भनेर चाहिँ भन्ने।
गुरुजी, तपाईँहरूले भने होइन भने मधेसी मोर्चालाई तपाईँहरूले के आरोप लगाए? उनीहरूले ल्याएको संविधान संशोधन गर्न खोजेको उसलाई तपाईँहरूले पृथकतावादतर्फ उन्मुख विखण्डनमा ल्याउन खोजे, जनताको मधेसी जनताको।
सुन्नु न, सुन्नु, ए बाबा सुन्नु न, यो भन्दै नभन्नुहोस् क्या, कुरा के हो भने कुरा खरो खासा सुन्नु न, होइन हामीले
तपाईँहरू जति संयमित संवेदनशील उत्तरदायी हुनुपर्थ्यो हुनु भएन भन्ने विश्लेषण हुने गरेछ।
यो संविधान ल्याउन म जति जिम्मेवार छु योगेन्द्रजीहरू त्यत्तिकै जिम्मेवार हुनुहुन्छ, काङ्ग्रेस त्यत्तिकै जिम्मेवार छ।
मैले सप्तरी गोलीकाण्डको कुरो गरेँ।
सुन्नु न, 90% सभासद भएर संविधान जारी गरे हो हामीले, हो जारी गरे हो। त्यसकारण यो संविधानमा केही साथीहरूको केही सभासदहरूको चित्त बुझेन, नबुझिसके पछाडि उहाँहरूले त्यो भएन भनेर चाहिँ उहाँहरूले स्वीकार गर्नुभएको छैन। तर कुरा के भने त्यहाँ सप्तरीमा गोली चल्छ। अब यो गोली चलाउन दोषी एउटा त आक्रोशित ढङ्गले, सुन्नु न, होइन त्यस्तो पनि कुरा हुन्छ।
एमाले नगइदिएको भए त्यो कोणबाट नगइदिए भए यतिखेर नै भन्ने विश्लेषण हुने गरेको छ नि त।
सुन्नु न, तपाईँ जुन बाटो हिँड्नु भएको छ त्यो दिन राति चाहिँ त्यो घरमा चोरी लाग्यो, त्यो बाटोको ठाउँमा कुनै चोरी लाग्यो भने तपाईँ दोषी हुन्छ?
होइन चोरी त्यस्तो भए होइन नि, त्यो बाटो होइन, जुन बाटो खतरा छ त्यो बाटो हिँडेर दुर्घटनामा पऱ्यो भने खतरा बाटो किन हिँडिस् त भन्ने प्रश्न त आउँछ नि।
त्यस्तो होइन बिल्कुल। सुन्नु न, यहाँ सुन्नु न, एउटा कुरो सुशीलजी, म तपाईँलाई एउटा कुरो सुशीलजी, यो केही मान्छेहरूले, मुठीभर मान्छेहरूले तराई हाम्रो पेवा हो, हाम्रो वीरता हो भने भन्दैमा तराई कसैको वीरता हुन्छ?
त्यो होइन भनेर देखाउन गएको 4जनाको ज्यान गयो अनि थुप्रै घाइते छन्, त्यही देखाउन गएको थियो एमाले, हाम्रो पनि वीरता हो भन्न गएको थियो।
तराई सुन्नु न, होइन होइन सुन्नु न, सुन्नु, होइन होइन देखाउन गएको होइन, देख्नुपर्छ। सुन्नु न, गएको संविधान सभाको निर्वाचनमा तराईबाट काङ्ग्रेसले 55 सिट जिते होइन, अनि एमाले 37-38 सिट जिते होइन, वीरता होइन।
त्यही त गुरुजी, तराई हाम्रो पनि वीरता हो भन्न गएको एमाले, जनताको ज्यान गयो।
तराई अरू कसैको मात्र होइन, हाम्रो पनि हो।
न त किन गएको, जानुपर्ने के थियो भने आवश्यकता यहीँबाट भने भइहाल्थ्यो नि संसदबाट,
सुन्नु न, ए बाबा हामी गएर हामी उनीहरूसँग कुस्ती खेल्न गएको होइन के?
त्यो देखियो।
यो मानिस जो मरे दुःख लागेको छ, ती जनताहरू मरे, जुन जनता मरेकोमा या सरकार जवाफदेही होस् या त्यो लाठा भाटा सहित उर्दी गर्ने जवाफदेही हुनुपर्छ। किन जम्मा गरे मान्छे त्यसरी?
तर सुन्नुहोस् त, सप्तरीबाट फर्केर काठमाडौँमा आएर नेकपा एमाले के भन्यो भने सामूहिक सामूहिक हत्या हुने प्रयास हो मूल नेतृत्वकै भन्ने पनि भन्यो होइन।
हो, त्यो आशंका छ। त्यहाँ सुन्नु न, होइन त्यहाँ धेरै छ, होइन नभन्नुहोस् न तपाईँ, पेट्रोल बम हानिएको होइन,
राजनीतिमा जे भने नि हुन्छ होइन, त्यो चाहिँ तपाईँलाई जानकारी छ होइन?
हानिएको हो, पेट्रोल बम हानिएको होइन, होइन होइन सुन्नु, जानकारी पेट्रोल बम हाने त जनताले देख्छ, सुन्नु न, जनताले देख्छ नि त पेट्रोल बम हानेको, देख्दैन।
त्यो चाहिँ जानकारी छ? अहिले चाहिँ बाहिरको कुरो केही जानकारी छैन, हामी भित्र थियौँ भन्दै हुनुहुन्थ्यो। ल,
त्यसकारण के भने नि सुशीलजी, एउटा कुरो के भन्दा जसले बिराएको हो कान उसैको काटिनुपर्छ, एउटाले बिराउने अर्का कान काट्ने होइन। यो घटनामा दोषी दुई थरी, सुन्नु न, अर्काको होइन, एकदम 100% निर्दोषी छ।
एमाले 100% निर्दोषी हो।
किन? अर्काको कार्यक्रम भाँड्न चाहिँ लाठाभाटासहित आह्वान गर्ने दोषी हो एक। दोस्रो भनेको गोली चलाउने हामीले बुझे अनुसार गोली चलाउनै पर्ने परिस्थिति थिएन भन्ने हामीले सुन्नमा आएको छ। सुन्नुहोस् न, होइन सुन्नु न, होइन पख्नुहोस् न, पख्नुहोस्, म तपाईँलाई भन्छु के प्रहरीसँग धेरै हुन्छ, पहिला लाठीचार्ज गर्छ, त्यसपछि अश्रु ग्यास छोड्छ, गोलीले चलाउनु पर्यो, रबरका गोली चलाउन सक्छ, अनि त्यो ठ्याङ्गै मर्ने टाउकै सँगै जाने गोली चलाउनु पर्छ पहिलोपटक।
फेरि पेट्रोल बमको कुरा आइरहेको थियो अघि भर्खर, पेट्रोल बम हानियो भनेपछि त अनि
अनि गोली चलाउँदाखेरि होइन पहिलो पहिलो भनेको घोडामुनि गोली चलाउने भने होइन, अनि त्यो त टाउकै ताकेर चलाउनु त। त्यस कारण के भने प्रष्ट दुई थरी दोषी छन्, एमालेलाई बिचमा मुछ्न पाइँदैन, तिमीहरू सबै उस्तै हो भनेर भन्न चार्ज गर्न पाइँदैन।
तर सुन्नुहोस् त, अलिकता पृष्ठभूमि, अलिकता राजनीतिक पृष्ठभूमि तपाईँ स्मरण गराइदिन्छु।
होइन पृष्ठ सुन्नु न, पृष्ठभूमिको कुरै भएन के, सुन्नु न, जब सरकारले यदि परिपक्व अवस्था नभएको भए निर्वाचनको तिथि किन घोषणा गरे?
सुन्नुहोस् न, पृष्ठभूमि स्मरण गराइदिन्छु भने म, सुन्नुहोस् न गुरुजी, राजनीतिमा सुन्नुहोस् त, राजनीतिमा सपाट कुरा मात्रै हुँदैन, त्यहाँभित्र अनेक खालका डाइनामिक्सहरू हुन्छन्, केही आयामहरू म तपाईँलाई स्मरण गराइदिन्छु।
सुन्नु न, अनि
संसदमा संविधान संशोधन विधेयक पारित अथवा प्रोसेसमा गइसकेपछि नेकपा एमाले यसलाई असफल पार्नुपर्छ भनिराखेको पृष्ठभूमिमा मधेसी मोर्चाले नेकपा एमालेलाई मधेस विरोधीको रूपमा चित्रित गर्न थालेको थियो होइन। योभन्दा अगाडि वामदेव गौतमजी जानुभएको घर घेराउ भएको थियो, ठाउँ ठाउँमा समस्याहरू देखा परेका थिए नि होइन। नेकपा एमालेलाई मधेसबाट खेद्नुपर्छ भन्ने खालका आपत्तिजनक अभिव्यक्तिहरू आएका थिए होइन त। यो सबै पृष्ठभूमिमा यतिखेर अलिकता असहज छ है परिस्थिति भन्ने रिपोर्टिङहरू भइराखेको थियो।
यस्तो
सुन्नुहोस् न एकैछिन, त्यो परिस्थितिमा तपाईँहरूलाई देखाइदिनु पर्ने बाध्यता थियो होइन, न्यु खोज्नुपर्ने बाध्यता थियो होइन।
देखाउने होइन, यो देखाएको न्यु खोज्न गएको हो भने तपाईँ सुन्नु न, हामीले हाम्रो शान्तिपूर्ण ढङ्गले हाम्रा गतिविधिहरू, हाम्रा कार्यक्रमहरू निर्वाचनलाई लक्षित गरेर राख्न हामीले नपाउने।
हस्, पाइने, ठ्याक्कै यहाँनिर रोकेँ, पाइने।
अनि सुन्नु न, जब सरकारले सुन्नु न स्थिति परिपक्व भएको थिएन भने सरकारले निर्वाचनको तिथि किन घोषणा गरे?
अब ल योगेन्द्रजी, नेकपा एमालेलाई तपाईँले आरोप लगाउनु भयो, तर नेकपा एमाले अथवा कुनै पनि दल कहीँ जान नपाउने भन्ने कहीँ हुन्छ?
जब निर्वाचनको तिथि घोषणा गरिसके पछाडि होइन,
अथवा हामी निषेधको राजनीतिको सस्ताकरण गर्दैछौँ र
यो अहिले जुन घटना घट्यो यो सरप्राइजले 81 भएको घटना होइन। पहिला इतिहासलाई हामी चाहिँ एकदमै आत्मसात गर्न जरुरी छ। अरू इतिहासतिर जान चाहन्न म। असोज 3 गते संविधान जारी गर्दै गर्दा एउटा पक्ष चाहिँ पुरै आन्दोलनमा थियो। त्यो पक्षले गरेको मोटामोटी दुईवटा काम, एउटा आन्दोलनको क्रममा 50-60 के अरे 65जना मानिसहरू मरिनुको एउटा पृष्ठभूमि, दोस्रो नाकाबन्दी होइन।
जे जे बन्दी भए पनि एमाले मधेस जान नपाउने भन्ने कुनै तर्क हुनसक्छ, राजनीतिक तर्क हुनसक्छ?
यो यहाँ सुन्नुहोस् न, त्यो होइन यहाँ आउँछु हो, होइन यहाँ म आउन चाहन्छु, म यहाँ आउन चाहन्छु भनेर इतिहासमा के भइरहेको थियो भने खत अलिकति ठुलो घाउ लागेर बिस्तारै खत गर्ने ठाउँमा फेरि बन्चरो हाल्ने काम एमाले र मधेसी मोर्चा र एमालेबाट भयो।
कसरी भने एमाले चुनावी अभियानमा जानै नपाउने,
यो सुशीलजी उहाँको तर्कसँग म यहाँ सुन्नुहोस्, उहाँ गुरुजीले एउटा तर्क राख्नुभयो, मलाई गजब लाग्यो कि जस्तो दुईजना मान्छे जुधिरहेको छ, मर्न लाग्यो, त्यहाँ जुधिरहेको छ, अनि बिचमा मान्छे छुटाउन गयो, छुटाउनै जाने क्रममा त्यो मान्छेलाई चाहिँ अलिकति लागेर त्यहाँ घटना हुन पुग्यो भने दोषी चाहिँ जुध्नेहरूको दोषी हुन्छ कि छुटाउने मान्छेको दोषी हुन्छ? यहाँ फ्याटको बिचमा हो, यहाँको चाहिँ तपाईँको चाहिँ द्वन्द्व त एमाले र मधेसवादी दलको द्वन्द्व हो नि त। के सरकारले त्यहाँ चाहिँ तपाईँ अगाडि नगएको भए, अघि भने सामूहिक हत्याको कुरा, त्यहाँ 4 जना होइन 40 जना मान्छे मरेको भए, 400 जना मान्छेको मरेको भए, 4000 मान्छे मरेको भए स्थिति के हुन सक्थ्यो? त्यसकारण दुईटा पक्ष भिडन्त गर्न जाने कुरामा भिडन्त गर्ने जाने प्रमुख दोषी हुन्छ कि छुट्याउन जाने प्रमुख दोषी हुने भन्ने कुरोको आधारमा हेर्दा एमाले सरासर दोषी हो होइन।
छुट्याउने जानेले चाहिँ मार्यो नि त फेरि मान्छे त, भिडन्तमा त मारिएका छैनन्।
सरकारले जहिले पनि सरकारको काम भनेको शान्ति सुरक्षा कायम गर्ने हुन्छ।
अनि सुन्नुहोस् त, त्यति यतिखेर कायम गर्दाखेरि प्रहरीले दङ्गा नियन्त्रण गर्नको लागि लाठीचार्ज गर्न सक्छ, अश्रु ग्यास हान्न सक्छ, पानीको फोहोरा हान्न सक्छ।
यहाँ सुन्नु, शान्ति सुरक्षा काम गर्ने हुँदाखेरि म यहाँ आउन चाहन्छु सुशीलजी, यहाँ सुन्नुहोस् सुशीलजी, त्यसमा सैद्धान्तिक पक्ष नजाउँ। सरकारले नियन्त्रण गर्ने क्रममा यहाँ राम अलिकति चाहिँ के दुर्भाग्यवश मान्छे मरिन पुग्यो। मैले भने नि 4 जनाको ठाउँमा चाहे एमालेको साथीहरू होस् चाहे मधेसवादीको साथीहरू होस्, त्यसकारण कुरो यतिमा टुङ्गाउँ के भन्दाखेरि छुटाउन जाने मान्छे गलत हुन्न, जुझ्न जाने मान्छे गलत हुन्छ।
होइन, म गुरुजीलाई सोध्छु के,
भन्नुको अर्थ मधेसवादी र यो घटनाको कारक भनेको एमाले र मधेसवादी हो।
तर छुट्याउने जानेले चाहिँ हत्या गर्यो नि त।
दोस्रो कुरा चाहिँ यहाँले भन्नुभयो जस्तै कार्यक्रम गर्न चाहिन्छ पाइन्छ, कार्यक्रम गर्न पाइन्छ, तर कुनै ठाउँमा कुनै शत्रुले तँ आइस भने म ठोक्छु भने ढुकिरहेको ठाउँमा होइन, कसैले पूर्व रूपमा भनिरहेछ आइस भने म सिद्ध्याउँछु ढुक्छु भनेर हतियार बोकेर बसिरहेको ठाउँमा अब तपाईँ चाहिँ अलिकति शान्तिपूर्ण ढङ्गले ल्यान्डिङ गर्ने वार्ता संवादबाट जाने तरिका हुन्छ कि युद्ध भङ्ग हुन्छ?
त्यो सरकारले व्यवस्था मिलाउनु पर्यो, सरकारले व्यवस्था मिलाउनु पर्यो नि त।
हेर्नुहोस्, हामी त युद्धबाट आएको। यहाँ सुन्नुहोस्, सरकारले व्यवस्था गर्ने प्रयास त हुन्छ, तर मैले भने सरकारले भनेको छुट्याउने हो, मिलापत्र गर्ने हो, तर दुईटै पक्ष चाहिँ पुरै के भने भिरबाट हाम फाल्ने काम भयो। के नेकपा एमाले यतिखेर राजनीतिक संशोधनको कुरामा चलिरहेको बेला, संवाद छलफलबाट समाधान गर्नुपर्ने बेला शक्ति प्रदर्शनको नाममा उहाँहरूले पनि जबरजस्त मेची महाकालीको नाम मधेसवादीहरूलाई जुन ढङ्गले उहाँहरूले चुनौती दिने ढङ्गले जानुभयो होइन, तिमीहरू के होइन, उहाँले भनेको चाहिँ विदेशी के भने मधेसी भनेको के होइन, यो यिनीहरू विभेदमा हुन्, अब यी सिद्धिन्छन्, हामी हो भन्ने ढङ्गले उहाँहरू पनि जाने भयो। मधेसवादी त साथीहरूको पनि अतिवाद छ, मधेस भनेको हाम्रो पेवा हो, यहाँ चाहिँ हाम्रो कुरो नमाने हामी छोडिन्न भन्ने ढङ्गले अहिलेदेखि मात्र आएको होइन।
अनि लाचार र अकर्मण्य चाहिँ किन छ त काङ्ग्रेस माओवादी जो सरकारमा छौ, लाचार र अकर्मण्य किन छ?
तपाईँ म इतिहासको हेर्नुहोस्, होइन होइन, यो हुन्छ, यो हुन्छ। तपाईँले म स्मरण गराउन चाहन्छु, मधेसमा नौलो घटना होइन, हेर्नु होला, हिजो कुनै बेला माओवादीका 28 जना मानिसहरू मधेसमै मारेका थिए, नौलो घटना होइन। मधेस त्यत्रो नाकाबन्दी भयो, मधेसमा 65 जना मान्छे मरे भनेपछि नेकपा एमाले जस्तो परिपक्व पार्टीले यतिखेर चाहिँ चेतावनी मूलक ढङ्गले जाने कुरो होइन।
म गुरुप्रसादजी कहाँ आउँछु ल गुरुजी,
त्यसकारण म यहाँ के मात्र जोड दिन चाहेँ भने अब इतिहासको समीक्षा गर्दा को कति कहाँनिर चाहिँ कसै कुन पोजिसन छ, हिजोको पृष्ठभूमि के थियो थाहा छँदैछ, अस्ति कसले के गर्यो भन्ने कुरा त्रिपक्षको भूमिका, अब के गर्ने भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ राजनीतिक ढङ्गबाट टेबल टक गरेर मधेसवादी एमाले नेपाली कङ्ग्रेस बस्नुपर्छ।
त्यहाँ त्यसमा म आउँछु, ल म आउँछु त्यसमा। गुरुजी,
अब यहाँ चाहिँ चुनौती दिने, एकले अर्कालाई आक्षेप गर्ने होइन,
हजुर,
सप्तरी घटनामा त्यहाँका पत्रकारहरूले हामीलाई रिपोर्टिङ गरेको आधारमा, भिजुअल र फोटो पठाएको आधारमा प्रहरीको डिफेन्समा, प्रहरीको पछि पछि एमाले कार्यकर्ता बसेर ढुङ्गामुढा गर्ने काम भएको छ प्रदर्शनकारीमाथि।
समाधान जाने बाटो प्रयास गर्नुपर्छ।
त्यहाँ भिड्ने अब फोटोले बोलिराखेको छ, भिड्ने प्रयास भएको छ, भिड्ने प्रयास भएको छ, भिडन्तको स्थिति सिर्जना हुने भएको छ।
बिल्कुल गलत, सबै गलत। सुन्नु न, त्यो कार्यक्रम त्यो घटना भनेको एमालेको होइन, एमालेको कार्यक्रम सकिसके पछाडि अब पुलिसको दाबी प्रदर्शनकारीहरूबाट हामीमाथि हमला भयो र हामीले जवाफमा कारवाही गर्नु पर्यो।
दुई पक्ष भिड्न थालेपछि दुवै पक्षबाट भएको छ, भिजुअल छ हामीसँग, एमाले कार्यकर्ताहरूले आक्रमण गरेको कुरो छ प्रदर्शनकारीमाथि।
सुन्नु न, उनीहरूले भनेका छन्। अब सुन्नु न, त्यस्तो होइन, तपाईँहरूले भिजुअल कहाँबाट ल्याउनु भयो, तर मैले पाएको रिपोर्टिङ कुरा त्यो हो होइन।
तपाईँको रिपोर्टिङ त छुट्टै भइहाल्छ नि, हामीसँग स्वतन्त्र रिपोर्टिङ छ के
र सुन्नु न, अर्को भनेको सरकार पक्षलाई उहाँले चाहिँ अलिकति सेभ गर्न खोज्नुभयो होइन, सेभ गर्न खोज्नुभयो। कस्तो भने यो किनभने मुलुकमा शान्ति सुरक्षा दिने अधिकार भनेको, शान्ति सुरक्षा दिने जिम्मेवारी भनेको त मेची महाकालीको कुनै पनि सिमानासम्म नेपाली एक ठाउँबाट अर्को ठाउँ जान पाउँदैन नि, भिसा चाहिन्छ, भिसा लिनुपर्छ, पढ्नु न हो त्यो सेक्युरिटी।
पाउँछ, तर परिस्थितिको आकलन गर्ने पो अलि जिम्मेवार दल हुन्छ त।
सुन्नु न, होइन त्यो सेक्युरिटी प्रदान गर्ने। त्यसो नि सरकारले निर्वाचनको तिथि किन घोषणा गरे?
अनि यतिखेर अलिकति परिस्थिति बिग्रेको छ,
निर्वाचनको तिथिमा चाहिँ के पढ्नु न, निर्वाचनको तिथि घोषणा गरेपछि के घरमा डेराडन्डा जमाएर बस्नुपर्ने, प्रचारमा हिँड्न नपाउने होइन?
त्यसमा जाउँ ल, अहिले पनि जाउँ होइन त गुरुजी, भिडन्त भइराखोस्, जनताको हत्या भइराखोस्, तपाईँको औपचारिक तर्क अनुसार जानुपर्छ।
त्यसकारण सुन्नुहोस् न, होइन यो रोकिया छैन, ठिक छ, त्यो ठाउँमा रोकिया हो होइन,
अब जाउँ, शुक्रबारबाट हेटौँडाबाट जाने कुरो गरेको छ क्यारे एमाले, जाउँ, अब जे हुन्छ हुन्छ होइन,
छ छ छ एकदम। त्यसकारण जे हुन्छ हुन्छै होइन के सुशीलजी, तपाईँले एउटा कुरो के भने नि, न्यु खोज्नको लागि न्यु खोज्ने कुरा हो। हामी लाठा भाटा लिएर गए भए त्यसको प्रतिरोधमा लाठा भाटा लिएर आउनु स्वाभाविक हो।
अनि एमाले के खोजिरहेको छ?
हामी जनताको आवाज लिएर, जनतालाई एउटा सन्देश लिएर गएका छौँ।
तर एमाले र विशेष गरी एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीजीले जुन खालको अभिव्यक्ति दिनुभयो, मधेसका जनताको विरुद्ध आँप झरे जस्तो लगायतका कुराले गर्दा मानिस चिडिएका छन् भन्ने विश्लेषणमा कुनै तुक छैन।
होइन होइन, सुन्नु न, त्यस्तो होइन, त्यस्तो अभिव्यक्ति त गृहमन्त्रीज्यूले दिनुभयो।
अनि एमालेप्रति वितृष्णा बढेको थियो मधेसमा, त्यो आगोमा घिउ थप्ने काम भयो।
सुन्नु न, गृहमन्त्रीज्यूले लखड्छन् मधेसमा एमालेलाई लखड्छन्, अनि त्यही भनाइलाई आधार मानेर लाठाभाटा बोकेर भन्ने भनेर व्याख्या गर्नु पर्यो हामीले अब, होइन?
ल ल ल ल ठिक छ, ल आफ्नो तर्क र अड्डीमा अडिरहँ होइन त, युक्ति गरिरहँ,
किनभने आप होइन, तर्क होइन सुशीलजी, सुन्नुहोस् न, एउटा कुरो के भन्ने नि, हुन त एउटा ऊ छ, जङ्गलमा साटाभाटा काट्न जानेले के गर्छ अरे भने सबभन्दा सिधा कुन चाहिँ छ त्यसलाई ढाल्छ अरे के।
त्यो घाट छ अरे है। ए एमाले राम्रो भएर बदनाम गर्न खोजिया।
किनभने एमाले पार्टी अहिले जनतामा एउटा स्थापित भएको छ, हेर्नुहोस्, चाहे जसले जेसुकै भनोस् है, त्यो भएको हुनाले एमाले माथि एट्याक गर्ने हिसाबले यो नभएको कुरा पनि लाउने कुरा चाहिँ नहोस् है।
ल
म एउटा किनभने ठिक छ, खाएको बिख लाग्नुपर्छ तर नखाएको बिख लाग्नु हुँदैन कि होइन। एमाले यो आलोचना हुने काम गरे होइन, त्यहाँ कसैलाई धाक धम्की दिने गए पनि होइन।
ल तपाईँको तर्क, तपाईँहरूको एकदमै कुनै पनि दोष थिएन, जे गरिरहनु भएको थियो ठिकै थियो भने त ठिकै भएर सप्तरीबाट उता गएको भए भइहाल्थ्यो, रौतहटतिर किन फर्केर आएको त भने, किन स्थगन गरे भनेको स्थगन गर्नुको कारण अहिले जान अप्ठ्यारो रहेछ भन्ने कुराको महसुस गर्नु हो नि त।
जनताबाट आफ्नो आवाज लिएर गयो। होइन सुन्नु न, होइन त्यो सुन्नु न, परिस्थिति सुन्नु न, ए बाबा परिस्थितिलाई जे बनाइदिए पनि हुन्छ, सुन्नु न।
ल त्यो परिस्थिति 3 दिन अगाडि आङ्कलन गरे भए त 4 जनाको ज्यान जाँदैन थियो, 13 जना घाइते हुन्न थियो के?
होइन कस्तो कुरा गर्नुहुन्छ तपाईँ? ए बाबा सोझै गएर तपाईँ त्यो बत्तीमा गएर मर्ने पुतलीलाई के भन्ने? तपाईँ जनतालाई ओहियातमा उचालिदिएर ल आऊ भनेर चाहिँ भन्नुहुन्छ राजनीतिक उसले?
होइन नि, एमाले यतिखेर परिस्थितिको आङ्कलन गरेर यो अभियान नराख्दा भए हुन्थ्यो भन्ने तर्कमा कुनै दमै छैन भन्ने जिद्दी तपाईँको।
सुन्नु न, सुन्नुहोस् ए बाबा, छैन, एकदम छ होइन। सुन्नु न, म के भन्छु भने
ल रोकेँ, योगेन्द्रजी कहाँ आउँछु म।
हजुर हजुर भन्नुहोस् सुशीलजी।
जनताबाट जनता भएको ठाउँमा जानुपर्छ राजनीतिक पार्टी, होइन?
त्यो त भने, त्यो सबैले भनेको कुरो हो होइन, जानुपर्छ जानुपर्छ गुरुप्रसादजी, यसमा विमतै छैन, यसमा विमति होइन मेरो, यसमा मेरो प्रश्नै होइन।
अहिले निर्वाचनको मुखमा हामी जानुपर्छ जानुपर्छ भनेर आएको हो, त्यहाँ लडाइँ गर्न गएको होइन।
मेरो प्रश्न कहाँनिर हो भने जाँदाखेरि वस्तुगत परिस्थितिको आङ्कलन गर्यो भने बुद्धिमत्तापूर्ण हुन्छ, गरेन भने सप्तरी गोलीकाण्ड जस्तो हुँदो रहेछ
होइन सुन्नु न, शान्ति सुरक्षा दिने सरकार अनागमा गोली चलाउँछ, अर्काले एउटा राजनीतिक कार्यक्रम लिएर जाँदा कोही राजनीतिक पार्टीहरू यो एरियामा खबरदार आइज त, लौ त यो मेरो घरको बाटो हिँड त भनेर चाहिँ लाठाबाटा लिएर तम्सिन्छ, अनि दोष चाहिँ एमालेको हो भनेर भन्न मिल्छ?
भन्छ हो नि। ल योगेन्द्रजी हो नि होइन, उहाँको जुन तर्क छ नि त्यो अरू कुनै पार्टीलाई भएको भए चाहिँ कि तपाईँकै पार्टीलाई भएको भए त फेरि डिफेन्स गर्न थाल्नुहुन्थ्यो तपाईँ।
अब यस्तो यो जुन होइन ठिक छ, यस्तो उहाँले आफ्नो कुरा राख्ने कुरोले म अन्यथा भन्दिनँ, तर के भन्दा निर्वाचन प्रचारको कुरामा के हो भने निर्वाचनको माग सरकारले किन घोषणा गर्नुभयो, उहाँले सरकारले घोषणा गरेको कुरो उहाँले स्वागत गर्नुपर्छ।
यो हुने निर्वाचनको घोषणा गरे कि नहुने निर्वाचनको?
होइन यो उहाँहरूको अझ बढी माग हो, हामीले पनि निर्वाचन गर्नु परेकै भनेर।
अब हुन्छ निर्वाचन, हुन्छ यो स्थितिमा?
दोस्रो कुरा यहाँ सुन्नुहोस्, दोस्रो कुरामा म के भन्न चाहन्छु भने प्रचार प्रसारको कुरामा उहाँहरू आफ्नो विवेकले प्रचार प्रसार गर्न पाउनुहुन्छ, तर अरिङ्गालको गोलो छ भनेपछि आफै विचार गर्नुपर्छ। जहिले जसको लागि पनि अरिङ्गालको गोलो जहाँ पनि छ, तपाईँ अरिङ्गालको गोलोलाई अब के गर्ने भन्ने कुरामा उहाँहरूले बुद्धि पुगेन, ढुङ्गा हानिदिनु भयो, अरिङ्गालले टोक्यो। अब त्यो टोक्यो, तर त्यो चाहिँ कसरी अरिङ्गाललाई हात दिनुपर्ने थियो त्यतिर जाने।
तर सुन्नुहोस् त एकैछिन,
अर्को त्यो चौथो कुरा म यहाँ आएँ। चौथो कुरा के हो भने राजनीतिमा यो हुन्छ, किन हुन्छ? राणाकालमा पनि राणाजीहरूसँगको चाहिँ तत्कालीन पार्टीहरू बिचमा चाहिँ तपाईँको चाहिँ सङ्घर्ष भएकै थियो, पञ्चायतमा पञ्चायत विरोधी र पञ्चायत पक्षको सङ्घर्ष भएकै थियो, माओवादी 10 वर्ष सशस्त्र जनयुद्धको दौरानमा पनि पक्ष पक्ष बिचमा यस्तै कुरो भएको थियो भने अहिले पनि एक ढङ्ग युद्धरत अवस्थामा वा चाहिँ होइन एउटा पर्खर हेर आफ्नो कुरा लौरो बसेर बसेकै हो नि। एमाले एउटा अरू एक ठाउँमा लौरो घुमाउँदै थियो, मेरो लौरो आयो त सिद्धिन्छ भन्थ्यो, मधेसवादी लौरो घुमाइरहेको थियो, तर उहाँहरूले लौरो समातेर बसिरहेको थियो।
ल अब भनिदिनुहोस् त, अब सप्तरी काण्ड पछि सुन्नुहोस् त, एमाले अब नयाँ ढङ्गबाट आउँदो,
अब एमाले लौरो फालिहाल्यो, मधेसीले लौरो फालिहाल्यो। अब दोषी को भन्दा यहाँले उहाँ जसरी भन्नुहोस् न, एमाले त सजिलो ढङ्गले जानु पाउनु पर्थ्यो। मैले भने अरिङ्गालको गोलो त्यो छ भन्ने कुरो त एमाले थाहा थियो, एमाले पनि लट्ठी घुमाएर देखाइरहेकै हो नि त। एमाले पनि फेरि हेलिकप्टरको त्यो पङ्ख जस्तै लट्ठी घुमाएर देखाइरहेको थियो। पक्लास मधेसीहरू तिमीहरू भनेको उहाँले भने जस्तै हामी 90% संविधान जारी के होइन भनेर मधेसवादीले पनि उहाँहरूलाई ठिक छ मेरो यो पङ्खले हेर तिमीलाई सिधाइदिन्छु दोहोरो भनिरहेकै थियो नि। सरकारले गृहमन्त्रीज्यूले के भने मलाई थाहा भएन, तर सरकारले के भन्यो होइन है मिल्नुपर्छ, हामी अब नेपालमा जति वार्ता संवादबाट जानुपर्छ, तपाईँहरू नगर्नु भन्दा भन्दा उहाँहरू एक्कासी हामपाले एक्लै अर्कोलाई हान्न थाल्नुभयो, त्यो बिचमा सरकार पर्यो।
ल सुन्नुहोस् सुन्नुहोस् योगेन्द्रजी, अब सुन्नुहोस् त,
ल भन्नुहोस्।
नेकपा एमाले अब शुक्रबारदेखि हेटौँडाबाट अभियानको निरन्तरता दिने भनिराखेको छ। उता सप्तरीमा आक्रोश हुने पनि भयो होइन, जुन खालका मानिस जसरी मारिरहेका छन् मानिसहरू होइन, त्यो कारणले अहिले आक्रोश छ, त्यहाँ बन्द छ, हडताल छ, विरोध भइराखेको छ। नेकपा एमाले समर्थकहरूमाथि त्यहाँ सामाजिक बहिष्कार गर्ने लगायतका घर घरमा गएर धम्क्याउने कुरो भयो भन्ने खालको रिपोर्टिङ भइराखेको छ। त्यहाँ हुन त फरक फरक खालका रिपोर्टिङहरू आइराखेका छन्। यो परिस्थितिमा वैशाख 31 को निर्वाचन हुने भन्ने कुरो छ, संविधानमा संविधान संशोधन गर्ने भन्ने कुरो संसदमा अहिले छ होइन। अब यो परिस्थितिमा वैशाख 31 को निर्वाचन दलहरूबीच आशंका बढेको छ, अलिकता दूरी बढेको छ, विशेष गरी नेकपा एमाले र मधेसी मोर्चाबीच। यो परिस्थितिमा राजनीतिक झन् बिग्रियो नि त। वैशाख 31 मा निर्वाचन हुने हो कि नहुने हो, संविधान संशोधन अब हुने हो कि नहुने हो भन्ने त एउटा छँदैछ, यो सार्वभौम संसदले निर्णय गर्ला
हो, म त्यसमै के भन्न चाहन्छु भने अब यो द्वन्द्व चर्काउनतिर जानु हुँदैन सुशीलजी। मेरो पनि अनुरोध के हो भने उहाँले एउटा भन्नुभयो सोझो रुखलाई चाहिँ काट्ने रहेछ, एमाले सबभन्दा बलियो छ भने एमाले सबभन्दा बलियो उहाँहरूले महसुस भइरहेको छ भने हतार नगर्नुहोस्।
होइन। एमाले राम्रो छ त्यसकारण सबैले ऊमाथि आरोप लगाए भन्ने उहाँको तर्क।
तपाईँहरू नै पहिले होइन तपाईँहरू नै है त्यसो होइन, तपाईँहरूलाई कन्फिडेन्स छ भने किन हतार गर्नुहुन्छ? तपाईँले केही दिन संयम गर्नुहोस्।
हतारमा जबरजस्ती अभियान लानु भन्दा पनि राजनीतिक टेबलमा वार्ता गरौँ, संवाद गरौँ, होइन? केपी ओलीजी बस्नु पर्यो, प्रचण्डजी बस्नु पर्यो, शेरबहादुर देउवा बस्नु पर्यो, मधेस मोर्चाहरू बसेर कुल माइन्डले चाहिँ अब चाहिँ तपाईँले भने चाहिँ संविधान संशोधन र निर्वाचनमा केन्द्रित हुनुपर्छ। समीक्षा गर्दाखेरि आफ्नो ठाउँबाट गल्ती कमजोर मतलब समीक्षा गर्दै सबै अटिने देखिने ठाउँतिर जानुपर्छ। यसरी जाँदा तपाईँले निर्वाचन पनि सम्भव हुन्छ, संशोधन पनि सम्भव।
म आउँछु। हस् गुरुप्रसादजी, अब हेटौँडाबाट कता जान्छ एमालेको अभियान?
पश्चिम जान्छ, सिधै पश्चिम जान्छ।
सिधै 2 नम्बर क्षेत्र भन्ने ठाउँमा रौतहट उता जाँदैन होइन, सर्लाही रौतहट धनुषा
होइन, अहिले त्यहाँ जाने कहिले जाने हो त्यो अहिले फिक्स भएको छैन।
किन नभएको त? तपाईँले अहिले भने त त्यहाँ हामी जानु कुनै पनि गल्ती थिएन भनेपछि सप्तरीबाट रौतहट जाने कुरा त गाभै भइहाल्थ्यो होइन?
होइन, ए बाबा सुन्नुहोस् न, त्यो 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 कुरा त जब सुन्नु न, होइन क्या, संवेदनशील घटना जुन भयो होइन, सुन्नु न, होइन होइन सुन्नु न, यो त्यस्तो होइन क्या, त्यस्तो होइन क्या सुशीलजी।
तपाईँहरूले भित्र त रियलाइज गरे हो नि त। हो, मैले भनेको अघिदेखि त्यही, त्यो संवेदनशीलता 3 दिन अगाडि गरिदिए भए, बुझिदिएको भए
तपाईँ कोही राजनीतिक पार्टी कुनै कार्यक्रम लिएर कहीँ पनि जान नहुने, को रिसाउँछ भनेर अनि त्यो बाटो छेक्नलाई चाहिँ भन्नु सुन्नु न, हात हतियार लिएर बाटो छेक्न आउने
फेरि जानै पर्छ भने जानुपर्छ के, जानुपर्छ, नग्गै हुँदैन, तर परिस्थिति हेरेर जानुपर्छ के। सुन्नुहोस् न, अगाडि हिँड्नुपर्छ भन्दैमा खाली खुट्टाले काँडामा टेक्नुपर्छ र
होइन। यो यसमा एमाले प्रश्न नगर्नुहोस्। गोली चलाउने परिस्थिति थियो कि थिएन सरकारले जोड्नुहोस्, होइन सरकारलाई सोध्नुहोस्, सुन्नु न, होइन सुन्नु न, कुनै राजनीतिक पार्टीको कार्यक्रममा अवरोध गर्ने कुरा प्रजातन्त्र हो कि होइन?
कसलाई के प्रश्न गर्ने भन्ने कुनै पार्टीका नेताले भन्ने होइन। प्रश्न आउँछ, कन्भिन्सिङ जवाफ पाउँ गुरुजी। पञ्चायत काल जस्तो के प्रश्न सोध्ने नसोध्ने तपाईँ निर्णय नगर्नुहोस् त कृपया। हो, त्यही त भने, औपचारिक ढङ्गले तपाईँहरू सही हो के?
प्रजातन्त्र हो कि होइन? मोर्चालाई सोध्नुहोस्, हो सुन्नु, मोर्चालाई सोध्नुहोस्, परिस्थिति
मैले भने नि गणितीय हिसाबले तपाईँले प्रुभै गर्न सक्नुहुन्छ एमाले राइट हो भनेर,
होइन, एमाले राइट हुँदै होइन नि।
कस्तो थियो विश्लेषणै
एमालेको कारणले
गणितीय औपचारिक तर्क।
नगरिकन किन गोली चल्ने, किन गोली चलाउने?
भिडन्त भयो। एमाले त्यहाँ नगएको भए मधेसवादीहरूसँग त्यो ऊ हुन्थ्यो।
त्यसकारण यस्तो हुँदैन,
तपाईँहरू
ल अब
यस्तो हुँदैन।
आमसभा नराखेको भए, आमसभा नगरे मधेसवादीहरू आउने कुरै हुँदैन थियो।
पश्चिम जान्छ। अब एकैछिन योगेन्द्रजीलाई रोकेँ, हेटौँडाबाट पश्चिम जान्छ होइन, तर अहिले जुन दूरी त बढ्यो नि त मधेसी मोर्चा र एमालेको बिचमा होइन।
एकदम पश्चिम पश्चिम जान्छ, पश्चिम जान्छ, पश्चिम जान्छ। होइन त्यो यसो यसले सुन्नु न, यसले दूरी संविधान संशोधन त सदनमा आउँछ, सदनमा पेश भइसकेको छ, छलफल गरिसकेको छ, अब त्यसमा भोटिङ हुन्छ, भोटिङ हुँदाखेरि 2/3 पुर्याए संशोधन हुन्छ, नपुर्याए हुँदैन, हुँदैन।
वैशाख 31 को निर्वाचन हुने कि नहुने, संविधान संशोधन के हुने भन्ने कुरा अचम्मको छ है। एमाले भन्ने दल हिजो दर्तै गर्न मिल्दैन भन्थ्यो, प्रस्तुत गर्न मिल्दैन, 274ले छेक्छ भन्थ्यो, अब अहिले भोटिङ हुन्छ, भोटिङ हुन्छ होइन, मिल्दैन कुरो।
होइन अहिले पनि हामी भन्छौँ होइन बलजफ्ती दर्ता गरिएको हो, संविधानको भावना होइन, संविधानले निर्देश गरेको भन्दा विपरीत छ यो बलजफ्ती होइन।
ए बलजफ्ती गऱ्यो भने जे नि हुन्छ। ए एमालेलाई बलजफ्ती गऱ्यो भने उसले स्वीकार्दो रहेछ होइन त।
सुन्नु न, तपाईँ एउटा अदालतलाई नटेर्या छ, अदालतले आदेश दिएको कुरो नटेर्या छ, प्रदेश सीमा संशोधन गर्ने अधिकार अहिलेको सदनलाई छ छैन?
अनि एमाले स्वीकार्दो रहेछ नि त बलजफ्ती गऱ्यो भने त, देखियो नि त। होइन होइन गुरुजी, मेरो प्रश्न सुन्नुहोस् न। एमाले के तपाईँले के भन्नु पनि बलजफ्ती गरेको छ त्यही भएर स्वीकार्यो। बलजफ्ती गऱ्यो भन्दैमा 200 धाराकै 274 धाराकै विपरीत छ भने स्वीकार्ने।
होइन, स्वीकारेकै होइन। हामी अहिले सुन्नु न, सुन्नुहोस्, हामीले छलफलमै भाग लिएनौँ, अब त्यसको छलफलमा हामी भाग लिँदैनौँ।
अब के गर्छ एमाले? संसदमा के गर्छ?
अब संसदमा सायद कारबाही अगाडि बढ्छ, बढ्दा सुन्नु न,
मौनता साध्छ कि बोल्छ संसदमा एमाले?
एमाले संशोधनप्रति गम्भीर हुनुपर्छ।
त्यहाँ त यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् त, एमाले एकजना सुन्नु न, एमाले एकजना पनि सदनमा अनुपस्थित भए पनि
अब तपाईँले सुनिनुहोस्, संशोधन पास गर्नको लागि होमवर्क गर्नुहोस्, होइन भने मधेसवादीहरूले यस्तो देश यो दुर्भाग्यपूर्ण हुन्छ।
भोटिङमा भाग लिन्छ।
बाध्यता के हो भन्दा भोटिङ हो।
ल
भोटिङबाट सत्ता पक्षले 2/3 पुर्यायो संशोधन हुन्छ, सत्ता पक्षले पुर्याएन हुँदैन।
ल योगेन्द्रजी, यो सरकार किन बनायो भन्दा त विशेष गरी मधेसी मोर्चा, माओवादी र नेपाली काङ्ग्रेस बीच 3 बुँदे सहमति भएको थियो र एक बुँदामा के भन्ने थियो भने संविधान संशोधन गरिन्छ भन्ने पृष्ठभूमिमा यो सरकार बन्या हो नि त, एमालेको सरकार ढालेर। तर यतिखेर त संविधान संशोधन गर्नको लागि केही गर्न नसक्ने, निर्वाचन गर्ने खालको एक खालको वातावरण बनाउन नसक्ने, अन्य कामहरू केही पनि गर्न नसक्ने होइन। जनतालाई जुन ढङ्गबाट गोली हानेर मारियो यो सरकारले मारे हो नि त, यहाँ जसलाई जे जे भने पनि होइन। जिल्ला प्रशासन कार्यालय आफ्नो अन्डरमा छैन, आफ्नो उसमा छैन, होल्डमा छैन भन्ने सम्मको कुरो आइराखेको छ र नैतिकताको रूपमा हेरेको छैन यसलाई क्या। गृहमन्त्रीले राजीनामा दिनुभएको छैन, प्रधानमन्त्रीले राजीनामा दिनुभएको छैन होइन। राजीनामा माग्ने पनि माग्दैन फेरि। यतिखेर मधेसी मोर्चा राजीनामा माग्थे पहिला यस्ता यस्ता घटनाहरूमा, उसले के भन्छ, अल्टिमेटम दिन्छु, संविधान संशोधन गर, निर्वाचन होइन, निर्वाचनको मिति घोषणा फिर्ता गर पो भन्छ क्या।
सुशीलजी, तपाईँको चिन्ता जायज हो। मैले तपाईँलाई योभन्दा अगाडि एउटा प्रसङ्ग पनि भनेको थिएँ होला। यो सरकारले हिजो केपी ओलीजीको नेतृत्वको सरकारले त्यहाँ नक्सा कोरेर फास्ट ट्र्याक पनि खोल्न सकेका थिएन। यो सरकारले पिच, यहाँ सुन्नुहोस् न, हरेक घटनाको यहाँ सुन्नुहोस् न, हरेक जस्तो यहाँ सुन्नुहोस् न, चाहे संशोधनको कुरा होस्, निर्वाचनको कुरा गरोस्, के भन्छ पिच हुनुभन्दा अगाडिको ग्राभेलसम्म भएको थियो।
होइन, यो सप्तरी घटनाको आधारमा, नैतिकताको आधारमा गृहमन्त्री र प्रधानमन्त्रीलाई कुर्सीमा बस्ने अधिकार छ कि छैन मलाई भन्नुहोस्
फेरि उहाँहरू दुईजनाले त्यहाँ चाहिँ एम्बुस पड्काए जस्तै खाल्डो बनाउनु भयो कि मधेसवादी र एमालेको साथीहरूले त्यो ग्राभेल लगाए पनि अहिले खाल्डो बनाइदिनु भयो।
योगेन्द्रजी, मलाई भनिदिनुहोस् न। तपाईँ लडाइँबाट आएको कुरो लडाइँकै खाले बिम्ब दिनुहुन्छ है।
अब त्यो खाल्डो हो, त्यो खाल्डो छ नि, खाल्डो पुर्न टाइम लाग्छ। तर म मेरो यति मात्र भन्छु, तपाईँले भने जस्तै पिच बन्छ, पिच बन्छ।
मलाई भनिदिनुहोस् न, सप्तरी गोलीकाण्डको आधारमा
यहाँ सुन्नुहोस् न, अब नैतिकताको आधारमा
नैतिकता छ भने, काङ्ग्रेस माओवादीमा नैतिकता छ भने, उसले नैतिकता र इमानको राजनीति गरे हो भने राजीनामा दिनुपर्छ कि पर्दैन यो घटनाबाट?
तपाईँ चाहिँ लगाएको बारी के अरे मकै चाहिँ बाँदरले खाइदियो, हावाले उड्यो भने खेतीपाती गर्नै छोड्ने?
खेतीपाती गर्न छोड्ने किन मिल्दैन?
तपाईँको बिम्ब मिल्यो यहाँ?
ए हामीले नचाहँदा चाहँदा किन यहाँ सुन्नुहोस् न, ए बाबा मधेसवादी र एमालेलाई हामीले रिक्वेस्ट गर्दा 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 उहाँहरू जुझ्नुभयो, भिडन्त गर्न जानुभयो।
नैतिकता भन्ने हुँदैन, गृहमन्त्रीमा छैन, प्रधानमन्त्रीमा छैन त्यो।
हामीले भिडन्त रोक्न खोज्दा चाहिँ दुर्भाग्य एउटा छिटपुट घटना भयो। अब भन्ने के हो भने तपाईँ नलड्नुहोस्, टेबलमा बस्छौँ, संविधान संशोधनलाई उहाँले अघि जे हामी पन्छिन्छौँ त्यो मिल्दैन। उहाँहरू जिम्मेवारपूर्वक गहन ढङ्गले उपस्थित हुनुपर्छ, टेबलबाट समाधान गरौँ। नेपालको राजनीति यहाँ सुन्नुहोस्, नेपालको राजनीति यहाँ त के देख्यो भने झापा आन्दोलन गरे पनि, माओवादीले जनयुद्ध गरे पनि ठुलो होइन सानो होइन के, यहाँ जे गरे पनि आखिर वार्ता र संवाद बाहेक नेपालमा चान्स छैन।
होइन होइन, सुन्नुहोस् न योगेन्द्रजी, ठुलो कुरो गरेर हुन्न भने ठुलो कुरो नगरौँ न, कुरो ठुलो नगरौँ। सप्तरीका सिडिओ, सुन्नुहोस् सुन्नुहोस् न योगेन्द्रजी,
एमाले, नेपाली कङ्ग्रेसले, माओवादीले र मधेसवादीहरूको नेताहरूले टेबलमा बसेर, अब मधेसवादीले पनि मधेस भनेको चाहिँ हाम्रो चार किल्ला छ, कैलालीदेखि कञ्चनपुर हुँदै चाहिँ झापा सुनसरी मोरङ भनेको मधेसवादी व्यर्थ भन्ने ठान्नु भएन।
यो कुरो पछि
एमाले पनि कालो अनुहार र तराई भनेको चाहिँ केही होइन भने ठान्नु भएन।
सुन्नुहोस्, अब सुन्नुहोस्।
सबैलाई आफ्नो ठाउँमा राख्नु पर्यो, जिम्मेवारपूर्वक ढङ्गबाट हामी समाधान, तपाईँले निर्वाचन पनि गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, देशमा सुशासन पनि दिनुपर्छ र सरकार भनेको लोकतान्त्रिक विधि, एमालेलाई हामीले हटाएको होइन, उहाँहरू हट्नुभयो, निस्किनुभयो, समाधानमा आउनु भएन भने यो लोकतान्त्रिक विधिबाट हुन्छ।
प्रधानमन्त्रीले म यता कुरा गर्दैछु भने एउटा सामान्य काम, एकैछिन मेरो प्रश्न सुन्नुहोस् न,
त्यसैले सुशीलजी तपाईँको चिन्ता जायज छ, त्यो चिन्ताको चाहिँ समाधान गर्ने जिम्मा हाम्रो हो, तपाईँ ढुक्क हुनुहोस्।
एकैछिन मेरो कुरो सुन्नुहोस्। मेरो कुरो के सुन्नुहोस् भने एउटा प्रश्न सामान्य ठुल्ठुलो कुरोको तपाईँले गर्नुभयो, यो गरिन्छ त्यो गरिन्छ होइन, यति काम त गर्न नसक्ने। प्रधानमन्त्रीले सिधै आइजीलाई फोन गरेर भन्नुभएको छ गोली नचलाउनु, आइजीले मानेका छैनन्। प्रजियालाई भनिएको छ गोली नचलाउनु, प्रजीले मानेनन्। तर्क त यो हो नि त अहिलेको सरकारको, होइन त? आफ्नो एउटा प्रमुख जिल्ला अधिकारीलाई कन्ट्रोलमा राख्न नसक्ने, आफ्नो नेतृत्व दिन नसक्नेले यति ठुलो राष्ट्रिय समस्याको नेतृत्व दिन सक्छ?
यहाँ दुईवटा कुरा हेर्नुहोस्, एउटा चाहिँ के हो भने आन्दोलन भनिन्छ कि आन्दोलन र चिया र भोज जस्तो हुँदैन, जहाँ चाहिँ भिडन्त त्यहाँ छिटपुट घटना घट्छ। अर्को तपाईँको बच्चालाई तपाईँले राति पठाइदिनु, ए बाबु हेरेर हिँडाए भन्दाखेरि अनि उसले आफैले छामछाम छुमछुम गरेर उसले बाटो पहिला हिँड्ने हो के?
मैले घटनाको कुरै गरेँ होइन भने सरकारको नेतृत्व खै,
सरकारले तपाईँको के यहाँ सुन्नुहोस् न, सिडिओ र उसले त फिर्ता बोलायो नि, सिडिओ र एसएफसीको ठाउँमा गृहमन्त्री प्रधानमन्त्री कुर्सीमा बसेर फोन गरेर अर्डर दिने हो।
सरकारले नेतृत्व गर्न सकेन भनेको मैले त।
सिडिओ र एसपीले त्यहाँ गरेको कामको छानबिन हुन्छ हेर्नुहोस्। त्यस कारण सिडिओ र एसपीलाई फिर्ता भइसकेको छ, मर्छ के गर्ने, म पनि गोली खाएर आएको मान्छे मर्छ, अब के गर्नु त, रोक्ने भनेर।
छानबिन कहिले हुन्छ? मान्छे मरिसके यहाँ, रोक्ने भने हामी लोकतन्त्रमा छैनौँ भने।
यहाँ सुन्नुहोस् न, हामी निदाए पनि मुटु चलिरहन्छ के, चल्दैन? हामी निदाउँदा पनि मुटु चलिरहन्छ भने जस्तै अब यो त एउटा गतिमा गयो होइन, त्यसो भन्ने होइन, त्यो त हामीले चाहँदा नचाहँदा पनि एउटा यस्तो घटना हुन्छ, दुर्घटना हुन्छ।
ए यो मान्छे मर्ने क्रम चलिरहन्छ। ए
तर कारक को भनेर म एमालेको साथीहरूले पनि बढी उत्तेजना र आक्षेप गर्न लाउन चाहन्न, कारण चाहिँ अतिवाद हो। एमाले पनि अलिकति चाहिँ के भन्नु भने उहाँहरू पनि घमण्ड जन्मेन उहाँले भने जस्तो हामीले त ठुलो केही होइन, देश एमालेमै हो, अब जम्मै हुन्छ भन्ने ठान्नुभयो।
सरकारको लाचारी, अकर्मण्यता। ल सुन्नुहोस् सुन्नुहोस्, अब स्वीकार्नुहोस् त्यसो भए एमालेको एकैछिन
मधेसवादीले पनि चार किलो लाएर तराई भनेको हाम्रो जिम्मा,
मलाई भन्न दिनुहोस् त, सरकारको लाचारी, अकर्मण्यता, एमालेको अहङ्कार र दम्भ, मधेसी मोर्चाको निषेधको राजनीति, यो हो कारण।
सबैको थोरबोध हो, यसको म स्वीकार्छु, तर यसलाई चाहिँ गर्नुपर्छ,
तपाईँ स्वीकार्नुहुन्छ कुरो चाहिँ?
म स्वीकार गर्दिनँ।
उहाँ स्वीकार्नुहुन्न।
त्यो उहाँको कुरा हो।
होइन, सुन्नु न,
तर के भने घाम जस्तै छर्लङ्ग
सुन्नुहोस् न, यो स्वीकार्नुहुन्छ?
एमालेको दममा सुन्नुहोस् न,
भएको कुरा उहाँले स्वीकार्नुपर्छ।
एकैछिन एकैछिन, सरकारको लाचारी, अकर्मण्यता स्वीकार्नुहुन्छ?
सुन्नु न, सुन्नु, स्वीकार्छु,
यो स्वीकार्नुहुन्छ। मधेसी मोर्चाको निषेधको राजनीति स्वीकार्नुहुन्छ?
स्वीकार्छु, यो स्वीकार
एमालेको दम्भ र अहङ्कार।
यो एमालेको दम्ब र अहङ्कार त यस्तो, मैले भने अरिङ्गालो गोलोमा उहाँले यसरी त्यो काठ यहाँ पालो होइन क्या विषय यहाँ त, अब उहाँले ढुङ्गा हान्न जानुभयो क्या, ढुङ्गा अरिङ्गालो गोलोमा ढुङ्गा हान्न जानुभयो, सबैले उहाँले चिन्यो।
गर्दिनँ। किन स्वीकार गर्दिनँ सुन्नु न, यो तपाईँको पालो होइन, तपाईँको पालो होइन क्या। सुन्नु न, सुन्नु न, तपाईँको कुरा के भने मधेस, यो मधेसलाई मधेसी मोर्चाले जे कुरा सुन्नु न, ए योगेन्द्रजी सुन्नु न, यहाँ सुन्नु न, बोल्न दिनु न, तपाईँ पालामा बोल्नु न, कराएर मात्रै हुन्छ।
त्यसकारण एमाले साथीहरूले गैर जिम्मेवारी भइरहनु भएको छ, एमाले सुध्रिनुपर्छ। हेर्नुहोस्, यो मुलुकको अहिलेको राजनीतिको बाधक एमाले। तपाईँ जस्तो मान्छे एमालेको त नेता चाहिँ तपाईँको जिम्मेवार हुनु पर्दैन। तपाईँ हामी निष्कर्षमा जाने हो गुरुजी,
ल उहाँलाई रोक्नुहोस् त,
सक्यो
निष्कर्षमा जाने हो। निष्कर्षमा के हो भने एमालेको दम्ब, घमण्ड, अहङ्कारले मुलुकलाई फेरि द्वन्द्वतिर लाने खतरा हो।
उहाँलाई रोक्नुहोस् त। उहाँ
त्यो हुँदा एमालेको नेता साथीहरूले एकचोटि माउन्टेन फ्लाइट जानु पऱ्यो। तपाईँहरू सगरमाथा हिमालको वरिपरि माउन्टेन फ्लाइट, चिसो दिमाग हुनुहोस्। तपाईँ सबभन्दा ठुलो दल हामी जित्छौँ भन्ने हतारेर तपाईँ जुलुस चाहिँ तपाईँ मान्छे हिमालदेखि पहाडसम्म जान हतार छैन।
जुलुस नगर्ने, निर्वाचनको मिति घोषणा गर्ने अनि भोट माग्न जान नपाइने।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँको तराईमा बसेर तपाईँ जित्न भन्ने हो भने अहिले लट्ठी बोकेर, कुँडा बोकेर, तरबार बोकेर मधेससँग किन जानुहुन्छ?
योगेन्द्रजी, ए सुन्नुहोस् त योगेन्द्रजी, यो सरकारले यो भोटै माग्न नपाउने खालको निर्वाचन घोषणा गरे हो, अनि भोट माग्न जान नपाउने एमाले।
होइन होइन, तपाईँ यस्तो लक्ष्मण रेखा हुन्छ, लक्ष्मण रेखा जस्तै द्वन्द्वरत पक्षको बिचमा वार्ता संवादबाट जानुपर्ने ठाउँमा उहाँ वार्ता र संवाद के आइज भनेर उहाँले चाहिँ बक्सिङ वा पञ्च
ल
ल
देखाएर मुख देखाएर गएपछि अर्कोले हान्दैन
सक्यो सक्यो सक्यो,
तपाईँको सक्यो,
सक्या छैन। अहिले तपाईँ बोल्नुहोस्,
ल गुरुप्रसादजी ल
यस्तो हो, यो तरिका होइन क्या, छलफलको तरिका यो होइन।
गुरुजी र मेरो चापट यस्तै पर्छ कि उहाँ जित्न खोज्नुहुन्छ तर तर्क सही दिनु पर्यो नि उहाँले।
कुरा के हो भने दम्म घमण्ड होइन।
के हो त?
किन होइन भने तपाईँ इगो होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
इगो हो के हो त भने यो
राजनीतिक कार्यक्रम लिएर कुनै राजनीतिक पार्टी जाँदैन,
तपाईँको जस्तो राजनीति अरूले बुझे होइन नि भने, एमाले जस्तो राजनीति
उहाँले दाँत
होइन,
अरूले बुझे होइन नि।
झरेछ तर थोते नबन्नु भन्नुहुन्छ के, दाँत चाहिँ झरिरहेछ मलाई थोते नबन्नु भन्नुहुन्छ, त्यस्तो हुँदैन।
सुन्नु न, जाँदैन। त्यसकारण के भने राजनीति क्रियाकलाप गर्दै राजनीतिक पार्टी जान्छ।
जान्छ।
त्यो राजनीतिक क्रियाकलापका विरुद्ध उभिने, अप्रजातान्त्रिक शैली प्रस्तुत गर्ने मान्छेहरू जो राजनीतिक दलहरू छ, ती राजनीतिक दलहरूसँग तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। र अर्को भनेको स्थिति एक अर्को रिलेटेड छ। के रिलेटेड छ भन्दा केही दिन पहिला गृहमन्त्री भन्नुहुन्छ तराईबाट लखट्छन् यिनीहरूलाई, हो सुन्नु न, गर्छन्, पख्नु न।
आशंका व्यक्त गरे होला नि त, लखट त भने होइन नि, आग्रह त गरे होइन।
त्यसपछि अब सुनिन्छ आदेश मानिएन रे, अनि गोली सुन्नु न, होइन गोली यस्तो यस्तो कुरा नगर्नुहोस्, यो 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 वाहियातको कुरा हो, सुन्नुहोस् न, सुन्नु न, यस्तो क्या।
सुनिन्छ सिडिओ एमालेका पृष्ठभूमि र एमालेका क्याडर थिए अरे, किन नगर्ने? सुनेको कुरो नगर्ने हुन्छ? तपाईँले सुनेको कुरो गर्नुहुन्छ, प्रश्न राख्ने सुनेको कुरो गर्नुहुन्न, सुनेको कुरो गर्नु नि काहीँ हुन्छ?
अनि त्यसो नि एमालेलाई चार्ज लगाएर निष्कासन गर्दै भइहाल्यो नि।
कसले भनेको छ त्यस्तो? त्यो भनेकै होइन क्या।
अनि यस्तो कुरा तपाईँले यो कुरा बोल्न मिल्छ?
यति उत्तेजनापूर्ण कुरा गर्ने हो गुरुजी? प्रश्न हो, उत्तर पाउन।
तपाईँले यो कुरा बोल्न मिल्छ?
प्रश्न हो भने प्रश्न गर्न मिल्दैन।
सुन्नु न, जुन मुलुकमा न्यायाधीश राजनीतिक भागबन्डामा हुन्छ, राजनीतिक भागबन्डा हुन्छ, तपाईँले नभन्नु न, सुन्नु न, हुन्छ भने अनि कुनै सरकारी कर्मचारीलाई कुन एमाले कुन काङ्ग्रेस यसरी नभन्नुहोस्।
तपाईँहरूले गरे हो, एमालेका बल्खुमा पुग्या हो न्यायाधीश, झन्डै शपथ खान बल्खु पुग्या हो नि। हो, अनि मैले भने हो र, मैले पहिलोपटक भन्दैछु यो।
अब सुन्नुहोस्, त्यसकारण के भने सरकारको तर्फबाट जो त्यहाँ सुरक्षाकर्मी छन् उनीहरूले कुन परिस्थितिमा गोली चलाएका छन्। र म भन्छु सप्तरी घटनाको छानबिन हुनु पर्यो, त्यसको आयोग गठन हुनु पर्यो र त्यसका दोषीमाथि कारवाही हुनुपर्छ। दोषीमाथि कारवाही हुनुपर्छ। राजनीतिक पार्टी भनेर छुट पाउनु हुँदैन, जे पनि गर्न पाइन्छ।
एमाले पनि ऐनामा हेर्नु पर्यो भन्ने कुरो आयो।
प्रजातन्त्रको सुन्नु न, प्रजातन्त्र होइन, प्रजातन्त्रको नाममा अनावश्यक कुरा लाद्न पाइँदैन, एकदम एकदम पाइँदैन।
एमाले त्यसमा ऐनामा हेर्नु पर्यो ल पहिला। ल अन्त्यतिर आइसकेको छ।
त्यसकारण यो जुन तपाईँ अहिलेको मिडियालाई म सबै नेपाली जनतालाई भन्छु, नेकपा एमालेको त्यहाँ त्यो घटनामा दोष छैन।
दोष छैन, दोष छैन, छैन भनिदियो भने तपाईँहरू खुसी, समस्याको समाधान होइन।
होइन, सुन्नु न, नेकपा एमाले एउटा कार्यक्रम आयोजना गर्यो के, त्यो कार्यक्रम आयोजना गर्दा त्यहाँ साइड इफेक्ट कसलाई परेको छ?
ल योगेन्द्रजी, सबभन्दा ठुलो दोषी सरकार हो। किन हो त भन्दा परिस्थितिको आङ्कलन गरेर सुरक्षा व्यवस्था मिलाउन सकेन। सिधै कङ्क्रिटली कुरो गर्दा त्योभन्दा अगाडि राजनीतिक सहमति गरेर एउटा निर्कलमा पुर्याउँछु भनेर ऊ सरकारमा आएको हो नि त। एमालेलाई सडकमा धकेल्छु भनेर आएको त होइन नि त। ऊ त मधेसी मोर्चालाई पनि संविधानको स्वीकार्यता बढाउने गरी आउने भनेर सरकार बनायो नि त।
यहाँ अर्को प्रश्न निस्क्यो, चुनाव गराउन सक्ने कि नसक्ने सरकारले?
सान्दर्भिकता छैन।
अब
त्यही त सोध्दैछु क्या, सरकारले मात्रै गराउने, अब सरकारले यो चुनाव गराउन सकेन भने त अर्को सरकार परिवर्तन होला होइन। सरकार परिवर्तन गरेर पनि तपाईँहरू हुन त चुनाव त एउटा पनि एउटा कुनै राजनीतिक दलको नेतृत्वमा चुनावमा जाने संस्कार त तपाईँहरूलाई छैन, त्यो बानी बिग्रिसकेको छ।
होइन, हामी तयार छौँ।
अहिले तयार भए मात्रै होला।
अहिलेको सरकारले चुनाव गराउने कुरामा हामी भाग लिन तयार छौँ।
सिटिङ सुन्नुहोस् न, सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर गयो नि तपाईँहरू चुनावमा होइन।
हामीलाई अब केही डर छैन भने हामी डराउँदैनौँ। ल, चुनावमा सरकारमा हुने पार्टीले चुनाव जित्छ भन्ने गलत कुरा हो।
ल योगेन्द्रजी कहाँ मैले आउँदैछु। सबभन्दा ठुलो गल्ती गलत सरकार, सबभन्दा ठुलो दोषी सरकार, त्यो स्वीकार्नु पर्यो।
तपाईँलाई त्यो लाग्ने कुरा मैले भन्ने केही पनि छैन यहाँ, तर तथ्य चाहिँ उल्टो भयो।
तथ्यसहित भनिरहेको छु म। राजनीतिक कारणले पनि ऊ असफल भइसकेका छ, सुरक्षा व्यवस्था मिलाउन सकेन।
यहाँ सुन्नुहोस् है, उहाँहरूले के भन्नुभयो भने
एउटा प्रतिपक्षी दल जनता कहाँ जाँदाखेरि सुरक्षा व्यवस्था मिलाउन सकेका छैन, त्यहाँ असफल भइराखेको छ। अरूलाई आरोप लगाएर हुन्छ, ठुलो स्वरले चिच्याएर मात्रै आफ्नो कुरा सत्य हुन्छ नि योगेन्द्रजी, विचार गर्नु पर्दैन। यतिखेर सरकार माओवादी केन्द्रको नेतृत्वको सरकार ऊ असफल भइसकेको छ हरेक ठाउँमा, त्यो स्वीकार्नुहोस्।
तपाईँको सुझाव अनुभूतिलाई म भनौँ न आफ्नो ठाउँमा तपाईँको त्यो कुरा राख्नुभयो। म के भन्छु भने यहाँ तथ्य गलत, उहाँले तथ्यलाई बङ्गाउनु भयो तपाईँ दुईजनाले। किन मर्निङ सो the day सरकारले जहिले पनि सचेत गराउँछ, गृहमन्त्रीले सचेत गराएकै रहेछ नि त, त्यहाँ खतरा हुनसक्छ है, तर देशको पूर्व प्रधानमन्त्रीहरूलाई सरकारले चाहिँ नजानुहोस् भनेर हतकटी लाउनु त मिल्दैन।
लखेट्छन् भन्ने सचेत हो।
तर सरकारले के भनेको यहाँ सुन्नुहोस्, सरकारले के भनेको हो भने गृहमन्त्री ठिक भन्नुभयो, मर्निङ सो सरकारको ब्युरोबाट चाहिँ इन्टेलिजेन्सी ब्युरो या कहाँबाट सरकारले आएर यहाँ सुन्नुहोस्, सुरक्षा व्यवस्था भने के त?
ल हजुर, त्यसो हो भने सुरक्षा व्यवस्था 16,000 प्रहरी त्यहाँ लगेर के गरिरहेको थियो भने?
सरकारले तीनवटा सुरक्षा व्यवस्था घेरा गरेको, अर्को मरिने कुरा किन गरे होइन?
छैन छैन छैन, म भनिदिन्छु प्रहरीले के गरिरहेको छ।
के एमालेको नेताहरूले सुरक्षा दिएन?
पानीको फोहोरा हान्ने छैन, त्यहाँ रबरको गोली हान्न सकिन्थ्यो।
ल तपाईँ भन्नुहोस् न, एमालेको नेताहरूले सुरक्षा दिएको थिएन?
भएन योगेन्द्रजी, तपाईँको तर्क सुन्नुहोस् त।
यहाँ सुन्नुहोस्, एमालेको नेताहरूले सुरक्षा दिएन? हिजो एमाले काङ्ग्रेस र कुनै दलको नेताको चाहिँ नेतृत्वमा सरकार हुँदा मान्छे मरेको थिएन?
होइन होइन, पानीको फोहोरा हान्न सकिन्थ्यो, पानीको फोहोरा हान्न
केपी ओलीजीको नेतृत्वमा 65 जना मानिस मरे, हेर्नुहोस् 65 जना
होइन,
सकिन्थ्यो।
मानिस, 55 जना।
सुशील कोइरालाको नेतृत्वको सरकारको पाला मर्या हो।
यहाँ सुन्नुहोस्, सुशील कोइरालादेखि केपी ओलीसम्मको आउँदा 65 जना मान्छे मरे।
गृह मन्त्रालय कसको थियो
यहाँ सुन्नुहोस्,
होइन
थाहा छैन?
जसको होस् सरकार आउँदाखेरि सुशीलजी, त्यसकारण यहाँ गल्ती सबैको आफ्नो सबभन्दा ठुलो गल्ती र मूर्खता एमालेको।
होइन, त्यो त हेड अफ चिफको हो।
उहाँहरूलाई जबरजस्ती कार्यक्रम राखेर न्यु खोज्न जाने, उहाँहरू काम कुरो एकातिर पुग्न छिमेकीतिर, उहाँहरूको काम कहाँ संसदमा हो,
हो, हामी गइदिनु हुँदैन थियो।
ल एक एक शब्दमा आउँछु, एक सेन्टेन्समा म आउँछु।
उहाँको काम कहाँ बालुटारमा हो, उहाँको काम कहाँ सिंहदरबार हो। तर उहाँ वार्ता टेबलमा गर्ने ठाउँ लट्ठी बोकेर मधेस हान्नुभयो, मधेसलाई ठोक्छु भन्दा मधेस सरकार मार मार सरकारले ठोकिदिएर गर्नुभयो।
बरु मान्यज्यू बुझ्नु पर्यो, एमाले
त्यसकारण मान्यज्यू
एकछिन एकछिन म रोक्छु, एकैछिन रोक्छु, दुवैजना रोक्छु।
लट्ठी बोकेर गएको थिएन।
जहाँ बोल्नुपर्ने त्यहाँ चुप, संसदमा बोल्नु पनि त्यहाँ चाहिँ मौनता साध्ने अरे, अनि सडकमा अहिले बोल्न आवश्यक छैन, यहीँबाट बोलायो भने त त्यहाँ गर्छ, चिच्याउनु खोजेपछि हुँदैन त्यस्तो
हो, उहाँहरूको काम यो हो, जिम्मेवार भनेको
कुन
ल अन्त्यतिर, ल अन्त्य अब गर्ने के,
एमाले हो यो घटनामा।
के कुरो
अब के गर्ने, अब भिडन्त मात्रै गर्ने कि अब सहकारले सहमति पनि गर्ने?
होइन, भिडन्त होइन सर, यसो यसो केही घटनाहरू घट्यो भनेर राज्य निधाएर बस्ने होइन। वैशाख 31 को चुनाव तोकिएकै तिथिमा हुनुपर्छ।
हस्,
राज्यले अवाञ्छित क्रियाकलापको नियन्त्रण गर्नुपर्छ।
ल प्रतिपक्ष चाहिँ जिम्मेवार हुनु पर्दैन, हुनु पर्यो।
होइन, जिम्मेवार छौँ
उहाँको
हस्,
हामी तराई लाठा बोकेर गयो,
कुरा जायज छ, यो कुरालाई
हुन्छ,
लाठा बोकेर गयो
ध्यान दिएको छ, तर तपाईँहरूलाई हामीले संयम र धैर्यता सबैले
हस्,
होइन, हामी तराई लाठा बोकेर गयो हो।
अप्न्यौँ
हुन्छ, ल हस्। जिद्दी हठ, जिद्दी हठ, औपचारिक तर्क, अहङ्कार, दम्भ, अकर्मण्यता र निषेधको राजनीति, यही नै हो नेपाली राजनीतिको सबभन्दा ठुलो खराबको पक्ष, खराबी पक्ष है।
र तराई बोक्ने तराईमा जान हतार नगरौँ, सल्लाह गरेर जाउँ। तपाईँहरूको यात्राको शुभकामना दिन चाहन्छु म।
दम्भ, निषेधको राजनीति, अहङ्कार त्यो छ, अहिले थाहा हुँदैन, भोलि पर्सिको इतिहासले समीक्षा गर्छ। त्यो नहोस् त्यस्तो खराब काम। राम्रो काम गर्नको लागि तपाईँहरू जस्तो नेताहरूको योगदानको जरुरी छ। सहमतिको वातावरण निर्माण गर्नको लागि आफ्नो ठाउँबाट योगदान पुर्याउनुहोस्। हाम्रो शुभेच्छा समेत दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका नेता एवं सांसद गुरुप्रसाद बुर्लाकोटी र नेकपा माओवादी केन्द्रका सांसद योगेन्द्र घिसिङसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.